आज चाहिँ एसईई दिइसकेको छोराछोरीको बिदाई कार्यक्रम छ। यहाँ प्रोग्राम सुरु हुन लागिरहेको छ। काम गर्न थालिसके म्याम भन्दैछ। छोराछोरी ठुल्ठुलो भइसकेको छ। कति ज्ञानी छ हौ छोराछोरीहरू। के पो नारी उयसको के पो पो।
Some words will be given by our Krishna sir, okay? As seniority. So, Krishna sir, केही शब्द नानीहरू।
लु सर।
विद्यालयका प्रिन्सिपल सर, डाइरेक्टर सर,
क्लासमा पढाए जस्तै।
शिक्षक मित्रहरू तथा 2082 एसईईमा सहभागी भएर, यस विद्यालयबाट सहभागी भएर सफलता प्राप्त गर्ने बहिनीहरू, भाइ बहिनीहरूको भविष्यका लागि केही ऊर्जाशील शब्दका शुभकामनाहरू राखिदिनु हुन अनुरोध गर्दै म बिदा चाहन्छु। भाइ बहिनीहरूलाई फेरि पनि सफलताको शुभकामना।
नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ? खाना खाएर आउनुभयो? केक मात्रै बाँकी हो कि कोक पनि बाँकी हो? ओके, आजको यस अनौपचारिक कार्यक्रमका सभाध्यक्ष, प्रिन्सिपल साथी जुनु म्याम, सोनु म्याम लगायत सम्पूर्ण, सङ्गीत सर, अशोक सर लगायत सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू।
हेलो, हेलो।
कर्मचारी साथीहरू र आफ्नो भविष्य निर्माणको लागि अहोरात्र मेहनत गरेर, खटेर, जीवनको धेरै पर धेरै उज्यालो, धेरै पर धेरै उज्यालो देखेर उज्यालोतर्फ उन्मुख हुने प्यारा विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थीलाई यहाँसम्म पठाउने सम्पूर्ण अभिभावकज्यूहरू लगायत विद्यालयको सबै टिमलाई पुनः मैले हार्दिक नमन गर्न चाहेँ। समय परिवर्तनशील छ, थियो, हुनेवाला पनि छ अझै, होइन? हिजो स्कुलको टाई लाएर, होइन, स्कुलको टाई लाएर, स्कुलको स्कर्ट लाएर त्यो लेभलमा बस्दै गर्दा आफूलाई अलिकति सानो सानो जस्तो सोच्दै गरेको हामीले आज टाई खोलेर एसईई पास भएर अथवा राम्रो ग्रेडिङ ल्याएर योभन्दा फर्दर स्टडीको लागि प्रिपेयर भएर यहाँसम्म आएर विद्यालयले सम्मान गर्ने परिस्थितिसम्म आउँदा पक्कै पनि नानीहरूले एकछिन, एकछिन।
म्याम, अहिले होइन, एकछिन। एकछिन, एकछिन, एकछिन। अहिले होइन कि?
एकछिन।
अहिले त्यहाँ बोलाएपछि फरक लाग्छ। अहिले नै बोल्दै गर्दा एकछिन डिस्टर्बेन्स हुन्छ नि त। बोल्दा कहाँ लगाइदिनु?
परिवर्तन फिल गरेका छौँ हामीले, तर वास्तविकता के हो भने अब यहाँ what next भन्ने, what next है, what next, अब के इम्पोर्टेन्ट कुरा यो। हामीलाई लाग्छ, हिजो सरहरूले भन्नुहुन्थ्यो, 10 पछाडि फ्रिडम हुन्छौँ, त्यस पछाडि जीवनको सुरुवात हुन्छ, हामीले सोचे जस्तो कुराहरू कम्प्लिट हुन्छ, जे जे सोच्छौँ त्यो त्यो कुरा हुन्छ। तर त्यो होइन। जीवन इभन यहाँ सबैभन्दा प्रौढ गुरुदेखि बाहेक यहाँ प्रिन्सिपल सर र म छौँ होला, हामी अहिले पनि लाइफको सेक्युरिटी फिल गरिरहेको छैन। प्रत्येक दिन, प्रत्येक घन्टा, प्रत्येक सेकेन्ड लाइफ अनसेक्योर छ। त्यसैले हामी पानीको माछा हौँ। तपाईँहरूले के नसोच्नुहोस् भने हामी जमिनमा गाडेको यो रुख होइनौँ, यो रुख होइनौँ, एकचोटि गाड्यो जीवन सकियो होइन। हामी पानीको माछा हौँ। जबसम्म हामी स्विम गर्छौँ तबसम्म हामी बाँच्छौँ, तैरिन्छौँ।
जबसम्म हामी स्विम गर्न छोड्छौँ, अब हाम्रो पखेटा हात खुट्टा चल्न छोड्छ, हामी सकिन्छौँ। जीवन यो यथार्थ यो। त्यसैले प्रत्येक दिन आफूलाई प्रिपेयर गर्नुपर्छ, प्रत्येक दिन आफूलाई मेन्टेन गर्नुपर्छ, प्रत्येक दिन सकारात्मक सोच राख्नुपर्छ र प्रत्येक दिन सही दिन आउँछ, शुभ समय आउँछ भनेर शुभ समयको लागि हामी अगाडि बढ्नुपर्छ। यो बाटोमा हिँड्दा आरोह अवरोह डिस्टर्बेन्स यति धेरै आउँछन् यो उमेरमा, त्यो नानीहरूले कल्पनासम्म गर्न सक्नु भएको छैन। यति बेला बिगार्नेको ताती छ, स्पेसली छोरीहरू बाटोमा हिँड्दा बाटोमा ढोक्ने मान्छेहरूको ताती छ, खकलन्दुके बदमासहरू बाटोमा कैँटी कसेर बस्या हुन्छन्। कहिले तपाईँहरूलाई 2 दिन, 4 दिन, 5 दिन, 10 दिन, 20 दिनभित्रमा बिगारिसक्छु या भोकाइसक्छु या एउटा झुन्डले तपाईँहरूलाई छोराहरूको हकमा तपाईँहरूलाई केही अनैतिक गतिविधितिर अखाद्य कुरातिर डाइभर्ट गरिसक्छु भनेर झुन्ड तयारी गरेर बसेको छ। किनभने यो नानीसँग पैसा छ, यो नानी भर्खर 10 कक्षा पास गरेको छ, यो नानीले भनेको प्यारेन्ट्सले मान्छ, यसले पैसा खर्च गर्न सक्छ भनेर एउटा झुन्ड तयारी भएको छ, छोरो मान्छेको बदमासको झुन्ड र इभन केही छोरी मान्छेको पनि झुन्ड बिगार्न तयार भएको छ। त्यो मात्रै नभएर भद्र सामाजिक व्यक्तित्वहरू पनि लागि पर्छन् नेगेटिभिटी डेभलपमेन्ट गराउनको लागि। त्यसैले सबैभन्दा ठुलो हामीले आइडल भनेको आफ्नो प्यारेन्ट्सलाई मान्ने, प्यारेन्ट्स बाबा मम्मी अथवा घरमा को गार्जेन हुनुहुन्छ उहाँलाई, त्यसपछि हामीलाई ज्ञान दिएर पठाउने गुरुहरूलाई आस्क देम वन्स, हेड सरलाई, यो टिमलाई सोध्ने हामीले what next. तपाईँहरूलाई इच्छा छ, चाहना छ, सोध्न चाहनुहुन्छ भने यो 10 पछाडिको क्षेत्रमा विगत 22 वर्षदेखि म काम गरिरहेको छु। तपाईँहरूले मलाई पनि सोध्न सक्नुहुन्छ, not necessity, फेरि सरले आफ्नो बारेमा भन्नु होइन, not necessity, तर मलाई पनि सोध्न सक्नुहुन्छ सर what next है। तपाईँहरू सबैसँग काटेको स्याउ भएको मोबाइल छ, आधी खाएको स्याउ भएको देखिरहेको छ है। त्यहाँ गएर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ what next, तपाईँहरू आफ्नो सोच अनुसार। त्यसो सोच अनुसार लागि पर्नुहोस्, सोच अनुसार अगाडि बढ्नुहोस्। आफ्नो परिवारको आर्थिक अवस्था, आफ्नो एकाडेमिक क्वालिफिकेसन्स, मेहनत गर्न सक्ने क्यापासिटी, गार्जेनले दिएको राय सल्लाह, शिक्षकले दिएको राय सल्लाह, समाजमा हामीले आइडियल मानेको मान्छेहरूले गरेको एचिभमेन्ट, सबै कुरालाई आधार मानेर जीवनमा अगाडि बढ्नुहोस्। लिगामेन्ट स्कुलले पहिलोचोटि के अरे एसईको, एसएलसीदेखि एसईको इतिहासमा आजसम्म 3.61 जिपिए ग्रेड पोइन्ट कटाउन सकेको थिएन। त्यसैले पहिलोचोटि लिगामेन्ट स्कुलले इतिहास रच्न सफल भएको छ। त्यसका लागि लिगामेन्ट स्कुल परिवार, सम्बन्धित विद्यार्थी, विद्यार्थीको अभिभावक सबैलाई मैले व्यक्तिगत तर्फबाट र यो समाजकै तर्फबाट पनि मैले शुभकामना दिन चाहेँ, किनभने लिगामेन्ट फ्यामिली यसको हकदार छ। लगायत विद्यार्थीले जुन एचिभमेन्ट गेन गर्नुभएको छ कम्पेरिटिभली लास्ट इयरको भन्दा केहीको बिग्रेको छ, अलग कुरा हो, त्यस्तो हुन्छ जीवनमा। रुगामर्की लागेर मनिषा आएन भन्नुभयो सरले, हो यो यही हो, आउने इच्छा थियो, रहर थियो, रुगामर्की लाग्यो या केही बिरामी भयो आइएन, यस्तो हुन्छ। कहिलेकाहीँ मान्छे अस्वस्थ हुन्छ, कहिलेकाहीँ मान्छे फेल हुन्छ, एनजी आउँछ, it's normal things. यो केही पनि होइन, यो केही पनि होइन। जान्ने पनि लड्छ, कहिलेकाहीँ नजान्ने लड्छ भन्ने छैन। हामी तुरुन्तै पास हुन्छौँ, इमिडिएट हामी सप्लिमेन्ट्री इक्जाम दिन्छौँ, असारको फर्स्ट विकदेखि सायद इक्जाम होला, हामी इक्जाम दिन्छौँ, हामी 100% पास गर्छौँ र क्यारियरको लागि अगाडि बढ्छौँ। त्यसको लागि पनि मैले शुभकामना दिन चाहेँ। सायद विद्यालयले पासपछिको फेयरवेल गर्नलाई तयारी गरेको होला, यसरी केक ल्याएर गरेको छ, केक खानुहोस् र गुलियो मुखले गुलियो भविष्यको लागि अगाडि बढ्नुहोस्। तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ, सपन म्याम भइसक्नुभयो, सपन दिदी होइन, यही विद्यालयको प्रडक्ट। हिजो यहाँबाट उहाँले एउटा रिजल्ट, राम्रो रिजल्ट लिएर जानुभएको थियो र उहाँले धरानको इतिहासमा कक्षा 12को राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा कक्षा 12बाट धरानभरिबाट म्यानेजमेन्ट पढ्ने, कम्प्युटर म्यानेजमेन्ट पढ्ने विद्यार्थी उत्तीर्ण गर्दा उहाँले धरान टप गर्नुभएछ। यो पनि तपाईँहरूलाई गुड लेसन हुनसक्छ कि हामीले चाह्यौँ भने कक्षा 10को एसईई इक्जाममा उहाँले ए प्लस ल्याउनु भएको होइन, त्यसले ए प्लस आएन भनेर खिन्न नहुनु होला। उहाँले ए ल्याएर 10 कक्षाबाट एसईई गरेर जानुभएको, उहाँले 12मा ए प्लस सेक्योर गर्नुभयो। किनभने अझै तपाईँहरूको बाटो छ, तपाईँहरूले अझै योभन्दा अगाडि पनि राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ। उदाहरण यी हुनुहुन्छ र राम्रो भयो भने हेर्नुहोस् त, after 2 years he'll get job here. ल हेर्नुहोस्, उहाँ पढ्दै पनि हुनुहुन्छ स्कलरसिपमा र यहाँ उहाँ काम पनि गर्दै हुनुहुन्छ। त्यसले गर्दा यो ठाउँ तपाईँहरूको, यस्तै ठाउँ तपाईँहरूले यहाँ मात्रै होइन धेरै ठाउँमा पाउन सक्नुहुन्छ, योभन्दा अझै राम्रो ठाउँ पाउन सक्नुहुन्छ। त्यो लगायत तपाईँहरूलाई भविष्यको शुभकामना दिँदै मैले केक काट्ने कार्यक्रम र शुभकामना दिने कार्यक्रमलाई लगायत सम्पूर्ण टिमलाई, स्पेसली लिगामेन्ट परिवारलाई, स्पेसली प्रिन्सिपल सरलाई, कोअर्डिनेटर सरलाई, सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई फेरि पनि धन्यवाद दिँदै मैले मेरो कुरालाई यहीँ सक्न चाहेँ। धन्यवाद, नमस्ते।
यो एउटा अप्ठ्यारो प्रविधिको थियो नानीहरूले।
माइकमा बोल्नु पऱ्यो।
तर त्यो पार गर्ने बित्तिकै जीवन सफल भयो भन्ने नानीहरूले नसोच्ने, अझै अप्ठ्यारा परिस्थितिहरू।
धन्यवाद गुरुबा। उपस्थित स्कुलको डाइरेक्टर सर, म्याडमहरू, सरहरू, एसईई पास आउट हुने विद्यार्थी, तपाईँहरू हाम्रो नजिकको मान्छे भएकोले हामीले भनेको, हामीले मलाई
टिका टिका मात्र लगाइदिनु, बिचरा त्यहाँ घुम्न जाने बिचरा भएन त्यहाँ, हेर्नु त त्यहाँ मुन्डो थाप्दैछ त्यहाँ। त्यो यस्तै गरेर टाउको।
नमस्ते गर्ने पहिला सरहरूलाई। हो, हो, भुइँसरी हान्ने, ल। ल। लु है। लु। ल। काटेको छैन? ए।
ए।
केटाकेटी पनि जान्दैनन्, बच्चै छन्। ल। ल। छ। ल।
एकजनाले देऊ न त्यहाँ। फोटो खिच न, फोटो।
ल। गुलियो नखाने हेड सरलाई गुलियै गुलियो मात्रै अगाडि भयो त।
खानुहुन्छ र सर अनि? ए हो।
हो र?
हो, हो, हो नि त हो सर।
ए ल, उहाँ नै हो? ए ल, ल।
ल, कङ्ग्रेचुलेसन छोरी।
ल। नमस्ते, हात मिलाउनुहोस् पहिला। के नाम हजुरको? ल, ल, प्रधानजी, ल, शुभकामना
ल, ल। ल।
ए।
Thank you so much अनि, अनि, अनि हो र?
उहाँ त अहिले स्नुकरको त एक्सपर्ट भइसकिसक्नु।
ए ल, ठिक छ। यता म्यामलाई लगाइदिनु।
अर्को आउनुहोस्। खै अर्को?
आउनु, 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 उपमा, आउनु छोरी। पकड्छु। ल। Thank you so much. ल। Next one. किन?
दुईटा लिनुभएछ त भन्नुभयो।
ए।
एउटा म्यामको भन्नुभयो।
मेरो पकडिदिनु भएको छ। ल।
त्यो काटेको छैन जस्तो छ।
म्याम, खै सिजर?
सकुन? ल बेटा।
खाऊ छोरी।
त्यति छ।
खाऊ, खाऊ।
ल। भयो।
होइन, पकड्छु।
ए, ल। खाइदे, खाइदे।
यहाँ छ छोरी न।
खाएकै छ र डर हुन्छ। खाइदे, खाइदे।
खाऊ, यहाँ खाऊ।
यता, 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 म्याम खानुहुन्छ।
यहाँ।
खाइदे, खाइदे।
यहाँ खानु ल।
खाइदिनु, खाइदिनु।
We cut the cake and teachers go to class, okay?
अँ, लु त पहिला उयो गरौँ। अँ, ए, बोलाउनु सर। अर्कै लागि हो ल।
सबै अगाडि सर्नुहोस्, दुईजना चाहिँ अगाडि आउनु।
अब पकड।
Come little bit front, all of you. Left the chair and come in front. ल, अलि अगाडि आऊ न।
Everyone, come.
कुर्सी छोडेर अगाडि आऊ। तिमीहरू पनि बालै नै भइसक्यो।
बालै नै हो नि त हौ।
ल त।
सबै देखिने गरी उप।
सबै, सबै, सबै। ल त।
उठ्नु न तपाईँहरू।
अलिक बिच बिचमा यसरी आउनु त मिलेर। ल। ओके। ऊ सुटै छ।
उल्टै छ।
के भन्छ? This celebrate the happiness, how do you do?
What
they speak? Happy birthday झुकेर भन्ने
कङ्ग्रेचुलेसन।
ए ल, होइन त, कङ्ग्रेचुलेसन्स त।
छोराछोरीले thank you.
नमिता म्यामको गीत बजेन, कङ्ग्रेचुलेसन कहाँ हो?
ल, congratulation all of you.
ल
ल, आउनु छोरीहरू यहाँ ल।
होइन, सरलाई खुवाइदिन्छ अनि जानु न।
सर पहिला कहाँ? हजुर आउनु। होइन, कहाँ एकचोटि त काटेर हजुरले हो नि त।
चाहिँ मुख जुठा गरेर आफै तपाईँलाई मन पर्दो रहेछ, मैले थाहा पाएँ नि त।
ल। Cake the cut, cake the cut.
अब खानु भन्नु त कतै मैले जाने।
ल।
Where the plate?
सरलाई खुवाउनु त छोरी।
त्यो प्लेटमा राखिदेऊ अनि एकजनाले अलिकति खुवाइदेऊ, भइहाल्यो ल। ओके।
अन्त बेला भयो।
एउटा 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 गरेर।
ल, फ्लेभर होला नि सर, लु अर्को पनि फ्लेभर लिनु लिनु।
त्यो पनि हाल्दैन म्यामलाई पनि हुन्छ।
अँ हुन्छ, लु लु, होइन म्यामलाई बेग्लै सर, लु हुन्छ हुन्छ।
भइगयो त।
ल। किन?
यो तिमीहरूको मात्रै होइन। यो होइन छोरी, येल्लो चाहिँ।
ल ल, वाउ, खै खै लड्डु देखाउनु त सर।
यहाँ यिनीहरूले कतिवटा लिएर आएछ, मैले अघि भनिसकेको छु।
अझै छ।
ए लड्डु लड्डु।